धर्मलाई तिम्रा अभिन्न सहयात्री बनाऊ। भगवान श्री सत्यसाई बाबाले 21 अक्टोबर 2007 मा विजयादशमीको उपलक्ष्यमा दिनुभएको दिव्यसंभाषण। प्रेम स्वरूपहरू, आज विजयादशमी पर्व हो। सबैले यस चाडलाई हर्ष र उत्साहका साथ मनाउँछन्, तर केही मानिसहरू यस दिनलाई दुखद पनि ठान्दछन्, किनभने यसै दिन साईले आफ्नो पुरानो शरीर छाड्नुभयो। मानव शरीर साँच्चै भौतिक आवरण मात्र हो। एकपटक लक्ष्मीबाई शिरडी साई बाबा कहाँ गइन्। उहाँले उनलाई दुईवटा सुनका सिक्का दिँदै भन्नुभयो, लक्ष्मी, यी दुई सिक्का तिमीसँगै राख, यिनलाई जतन गरी राख। ती दुई सिक्कामा शिरडी साई बाबाले आफूले भौतिक संसार छोड्ने दिन उल्लेख गरिएको थियो। भगवान बाबाले त्यतिखेरै आफ्नो दिव्य हात घुमाएर दुई सिक्काहरू सृष्टि गर्नुभयो। साई कुलवन्त हलमा बसेका भक्तहरूलाई ती देखाउँदै स्वामीले भन्नुभयो, हेर, ती दुईवटा सुनका सिक्का यहाँ छन्। शिरडी बाबाले उपहार स्वरूप लक्ष्मीबाईलाई दिनुभएका दुई सिक्काले सत्य र धर्मलाई जनाउँछन्। यसैबाट मानवको आध्यात्मिक उन्नतिका लागि सहयोग पुग्छ। म बारम्बार भक्तहरूलाई भन्ने गर्छु, तिम्रो जीवन यात्रा मानवीय मूल्यको सहायताले अगाडि बढाऊ। तिम्रो दैनिक जीवन सत्य, धर्म, शान्ति र प्रेमबाट ओतप्रोत बनोस्। सत्य नै आत्मा हो। हामीले सम्पन्न गर्नुपर्ने कर्तव्य नै धर्म हो। तसर्थ सत्यमा रहेर तिमी धर्मको पालना गर। यिनै दुई कुरा वास्तवमा तिमीले गर्नुपर्ने साधना हो। यी दुईले तिमीलाई हर तरहले रक्षा गर्नेछन्। यिनैले तिम्रो दुःख तथा खिन्नता हर्नेछन्। मानवले यस भौतिक संसारमा बाँचुन्जेल कहिल्यै पनि सत्य र धर्मलाई त्याग्नु हुँदैन। सत्यलाई मानिसले हृदयबाटै अनुभव गर्नुपर्छ भने धर्म चाहिँ उसका कार्यमा झल्कनु पर्दछ। यी दुई नै पर्याप्त हुन्छन्, अरू कुनै साधनाको जरुरत पर्दैन। राम, कृष्ण, गोविन्द वा नारायण भगवानलाई बुझाउने नाम मात्र हुन्, तर वास्तवमा दैवत्वको कुनै एक नाम वा रूप विशेष मात्र छैन। पहिले सत्य आउँछ, त्यसपछि धर्म। सत्यमा मात्रै आधारित रहेर कर्म अथवा धर्मको पालना गर्ने हो भने सबै किसिमको कष्ट वा खिन्नता मेटिनेछ। संसारमा लाखौं मानिस बस्दछन्, तर सबैमा रहेको दैवत्व एउटै छ। ममै वांशो जीवलोके जीवभूत सनातन। सबैमा अविनाशी आत्मस्वरूप मेरै अंश रहेको छ भनेर गीतामा यसैलाई उल्लेख गरिएको छ। मानिसहरूको सानो वा ठूलो समूह जे देखिए पनि त्यसले खालि कुनै संख्या मात्र जनाउँछ। वास्तवमा ती सबैमा एउटै देवत्व विद्यमान छ अनि त्यही देवत्व एउटै मात्र सत्य हो। राम, कृष्ण, गोविन्द, अल्लाह वा जिजस जुनसुकै नामले बोलाए पनि ईश्वर एउटै हुन् र एकमात्र छन्। त्यसैले देवत्वको एकतालाई बुझ, त्यही सत्यको चिन्तन गर, त्यही सत्यलाई ईश्वर जान अनि सबैमा त्यही सत्यलाई फैलाऊ। मानवबाट अपेक्षा गरिएको कुरा दान वा सहयोग मात्र होइन, बरु जे जति काम गरिएको छ ती सत्यबाट प्रेरित हुन जरुरी छ। मानिसहरूले यस्तो बाटो पछ्याएपछि सबै सुखी हुनेछन्। पूरा ब्रह्माण्डले एउटै सत्यको प्रतिनिधित्व गर्दछ। त्यसैलाई मानिसहरू भिन्न भिन्न भावमा व्यक्त गर्दछन्। एकम सत् विप्रा बहुधा वदन्ति। एउटै सत्यलाई ज्ञानीहरूले धेरै प्रकारले पुकार्दछन्। यस संसारमा सत्य मात्र चिरस्थायी छ। अरू सबै वस्तु आकाशमा उड्दै गर्ने बादल झैँ अस्थायी छन्। नाम र रूप अस्थायी हुन्छन्, सत्य मात्र स्थायी छ। यो अपरिवर्तनशील सिद्धान्त हो। यस्तो शाश्वत सत्यलाई हृदयमा राखेर तिमीले जे गर्छौ त्यो नै धर्म हुन्छ। यसै सन्दर्भमा तिमीहरूलाई मैले एउटा कुरा भन्नै पर्छ। आज यहाँ धेरै युवाहरू भेला भएका छन्। यसलाई उनीहरूले नराम्रो मान्नु हुँदैन। आधुनिकताका नाममा आजभोलि धेरै युवाहरू भ्रष्ट जीवनशैली अपनाउँदैछन्।
यो छाडा स्वतन्त्रता कुनै एउटा देश वा समाजमा मात्र सीमित छैन। जाति, समुदाय, धर्म वा देश विशेषमा मात्र नभई आज यो सारा विश्वकै समस्या बन्न पुगेको छ। प्राथमिक तहमा पढ्नेदेखि स्नातकोत्तर तहका विद्यार्थी समेत यो मानसिक भ्रमबाट ग्रस्त छन्। प्रेम नै ईश्वर हो। प्रेम पूर्ण भएर तिमीले गरेका कुनै पनि कामले सफलता पाउनेछ। तर दुर्भाग्य आजभोलि प्रेमको चरम दुरुपयोग भएको छ। प्राय यसलाई शरीरसँग सम्बद्ध भनी उल्टो बुझाइ राख्ने गरिएको पाइन्छ। तर होइन, यो साँचो प्रेम होइन। यो त क्षणभङ्गुर हो र शारीरिक सम्बन्धमा गएर टुङ्गिन्छ। साँचो प्रेम त हृदयदेखि हृदयसम्म हुन्छ र यो अपरिवर्तनशील हुन्छ। पञ्चतत्त्वले बनेको शरीर चाँडो वा ढिलो अन्त्य हुने निश्चित छ, तर अन्तर्वासीको न त जन्म नै हुन्छ न त मृत्यु नै। अन्तर्वासीलाई केहीमा पनि मोह छैन अनि ऊ नै अन्तर्साक्षी पनि हो। शरीर स्थायी छैन, त्यसैले भौतिक देह वा शरीरलाई महत्त्व नदेऊ, बरु यसका देही अन्तर्वासी चाहिँ महत्त्वपूर्ण हुन्। उनी मात्र सत्य स्वरूप हुन्। त्यस्ता अन्तर्वासीलाई कम आँक्नु ठूलो भूल हो। तिमीले ती अन्तर्वासीमा विश्वास गरेर उनैमा भर पर्ने बित्तिकै तिम्रा सबै कुरा उनैले जिम्मा लिनेछन्। व्याधि रहित वा निरामय स्वरूप अन्तर्वासीलाई कहिल्यै बिर्सनु हुँदैन। शिरडी साई बाबाले आफ्नो भौतिक शरीर त्याग्नु भएको दिन पनि विजयादशमीकै दिन थियो। आफ्नो अन्तिम समयमा उहाँले आफ्ना वरिपरि भएका मानिसहरूलाई भन्नुभयो, भौतिक शरीरको भर नपर, यो केही मिनेटमै नाश हुनेछ। यस्तो नश्वर शरीरलाई किन सत्य मान्छौ? भौतिक शरीरको यो त प्राकृतिक नियम नै हो। यो भौतिक शरीर जीवित छँदै रमाइलो मनाओ। तत्पश्चात यसको अवसानलाई सपना झैँ ठान। मृत्युको केही समय पछिसम्म पनि भौतिक शरीर आफ्नो पुरानै स्वरूपमा रहिरहन्छ। त्यसैले शिरडी बाबाको शरीर वरिपरि भएका मानिसहरूले पहिले पहिलेको अवसरमा झैँ बाबा पुनः फर्केर आउन सक्नुहुन्छ भन्ने आशामा त्यसलाई केही समय त्यसै राखिरहे। त्यसै समयमा अब्दुल्ला नाम गरेको भक्त त्यहाँ आइपुगेर सबैलाई सम्झाए, हामीले बाबाको भनाइलाई बिर्सिरहेका छौँ। बाबाको शब्द नै सत्य हो। हामीले त्यसैलाई पछ्याउनुपर्छ। तसर्थ हामीले उहाँको अन्तिम संस्कार सम्पन्न गरेर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। यसरी सबै भक्तहरूले एक आपसमा छलफल गरी के गरिनुपर्ने हो टुङ्गो लगाए। उनीहरूले त्यस शरीरलाई बुटी नाम गरेका भक्तद्वारा निर्माण गरिएको शिलामा सारेर त्यहीँ समाधिस्थ गरे। व्यक्ति जति समयसम्म बाँचे पनि शरीर अस्थायी नै हुन्छ भन्ने बुझ। यो शरीरका साथै प्रत्येक शरीर कुनै सीमाद्वारा बाँधिएको हुन्छ। प्रत्येक शरीरको आफ्नै सीमा छ। दिनहरू बित्दै जाँदा सीमा नजिकिँदै जान्छ। प्रेम स्वरूपहरू। यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा प्रेमलाई ठान। तिम्रो आफ्नो हृदयमा सत्यलाई स्थित गर। तिमीले जे जस्तो कार्य गरे पनि त्यसलाई धर्मपूर्वक गर। सत्य धर्ममा अडेको छ, त्यसैले धर्मले नै सत्यको रक्षा गर्नेछ। यसै भएर लक्ष्मीबाईले बाबाद्वारा प्रदान गरिएका दुईवटा सुनका सिक्का राखेकी थिइन्। उनले यी सिक्काहरू मलाई बाबाबाट प्रदान गरिएका हुन्। यी सुनका सिक्का हुन्। यी सिक्काहरू हिराहरूभन्दा पनि अति मूल्यवान छन्। यी भन्दा अरू केही पनि मूल्यवान हुन सक्दैनन्। मलाई अरू केही पनि चाहिँदैन। यी दुई सिक्काले सत्य र धर्मलाई प्रतिनिधित्व गर्छन् भन्ने ठान्दथिन्। सत्य र धर्मले मात्र संसारको रक्षा गर्न सक्छ। संसारको रक्षा होस् भन्नकै लागि सबैबाट विभिन्न प्रकारका साधनाहरू गर्ने गरिन्छ, तर ती सबै देखावटी साधना मात्र हुन्। तिमीहरूले आफ्नो हृदयमा यिनै दुई मूल्यहरूलाई सदा स्थापित गर्नुपर्छ अनि हरदम यिनकै अनुसरण गर्नुपर्छ। अहिले तिमीहरूले मुखले मात्र यी शब्दको गान गर्दछौ। यी दुई मूल्यलाई साँच्चीकै व्यवहारमा उतार्यौ भने तिमीले मनोवाञ्छित नतिजा प्राप्त गर्न सक्नेछौ। यी शब्दलाई सुगाले जस्तो मुखले मात्र भट्याउनुको कुनै अर्थ छैन। त्यस्तो त रेकर्ड प्लेयरले पनि गर्न सक्छ। मानिसले यी दुई मूल्यप्रति आफूमा निर्दोष प्रतिबद्धताको विकास गर्नुपर्छ। तब मात्र यी मूल्य तिम्रा हृदयमा सधैँका लागि अंकित हुनेछन्। तब यी दुवै सधैँ तिमीमै रहिरहनेछन्। यस्तो प्रकारको साधना उपलब्धिका लागि तिम्रा सबै प्रयास केन्द्रित हुनुपर्छ। एक दिन लक्ष्मी बाईकी छोरीले उनी भएको ठाउँमा आएर अनुरोध गरिन्, आमा, तपाईलाई केही समय अघि बाबाले दिनुभएका दुई सिक्का मलाई दिनुहोस् न। तर लक्ष्मीबाईले अस्वीकार गर्दै भनिन्, अह, म यी सिक्का तिमीलाई दिन सक्दिन। यी मलाई दिने कहाँ नै पुग्नुपर्छ, अरू कसै कहाँ होइन। यी तिमीलाई दिने अधिकार मसँग छैन। यी बाबा कहाँ नै पुग्नेछन् जो सत्य र धर्मका प्रतिमूर्ति हुनुहुन्छ। तिमीहरूले कुनै पनि नाम वा कैयौं मन्त्र जप्न सक्छौ। तिमीहरूले कैयौं यज्ञ र यागहरू जतिसुकै पल्ट पनि सम्पन्न गर्न सक्छौ, तर अन्तिममा रहने कुरा सत्य र धर्म नै हुन्। यी दुईको अनुसरण गर। तिमीहरू मदेखि पृथक छैनौ। भागवत गीतामा घोषणा गरिए झैं तिमीहरू मेरै अंश हौ। सत्य र धर्मले तिमीहरूलाई कैयौं जन्मदेखि पछ्याइरहेका छन्। आज तिमीहरू विभिन्न साधनामा तल्लीन भएका छौ। अन्त्यमा यी सबै व्यर्थ हुनेछन्। तिमीहरू राम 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 भनेर राम नाम गान गर्छौ। तिम्रा हातमा जपमालाका दानाहरू चलिरहेका हुन्छन्, तर तिम्रो मन भने रामतिर केन्द्रित छैन। उच्चारण गरिएको नाममा तिम्रो मन केन्द्रित हुन सके मात्र जप गर्नु फलदायी हुन्छ। जे काम गर्छौ सत्यमा आधारित भएर गर। जस्तो सुकै परिस्थितिमा पनि सत्यकै अनुसरण गर। वास्तवमा सत्य तिम्रो जीवन तत्व हो। यो नै तिम्रो श्वास हो। सत्य र धर्मरहित जतिसुकै प्रवचन, उपनिषद, गीता वाचन र अन्य कुनै पनि प्रकारको अध्ययन आदिको कुनै पनि महत्व छैन। ती सबै तिम्रो समय कटाउने मेलो मात्र होला, तर तिनले तिम्रो जीवनलाई पवित्र बनाउन सक्दैनन्। लौकिक संसारबाट तिमीलाई मुक्ति दिलाउने अति महत्त्वपूर्ण साधना भनेकै सत्य र धर्म हुन्। तिमीहरूले सदा आफू भगवानको अंश हौ भन्ने सम्झिरहनुपर्छ। तिमीले भगवानसँगको नातालाई बुझ्न सक्नुपर्छ। तिमीहरू जुनसुकै देश वा धर्मका भए पनि यही एउटा सम्बन्ध मात्र रहिरहनेछ। फेरि यसैका आधारमा मतभेद गर्ने पनि नगर। सबै धर्मले एउटै सत्यलाई सिकाएर उही भगवानमा पुर्याउँछन्। कुनै पनि धर्म खराब छैन। तिम्रो मति असल हुनुपर्छ। यसैले बुद्धिलाई सधैँ ठिक अवस्थामा राख। धर्मलाई यसको वास्तविक अर्थमा बुझ्नुपर्छ। तिम्रो मन परिवर्तन भइरहन सक्छ, तर तिम्रो धर्म परिवर्तन हुँदैन। त्यसैले कुनै पनि प्रकारको धारणामा शङ्का नगर। मनमा एउटै कुरो मात्र राख, सत्य र प्रेम। सत्य नै आत्मा हो। मेरा लागि अथवा माइसेल्फ भन्ने शब्दको अर्थ के हो? यसको अर्थ आत्मा हो। तिम्रो आत्माको अनुसरण गर, त्यही नै तिम्रो धर्म हो। यसो गर्यौ भने तिमीले कुनै विपत्तिको सामना गर्नुपर्ने छैन। सबै थोक यही दैवी आत्मामा समाहित हुनेछन्। यस सत्यलाई बुझ, तिम्रो जीवन पवित्र बन्नेछ। प्रेम स्वरूपहरू सत्य र धर्मका दुई सिद्धान्तहरूलाई अपनाऊ। धर्मको अर्थ दान होइन। तिमीले सत्य र धर्ममा आधारित रहेको अन्तर्चेतनालाई पछ्याउनुपर्छ। तिमीहरू सबै सत्यका स्वरूपहरू हौ। तिमीहरू सबै सत्य साईका स्वरूप हौ। यस सत्यलाई सम्झेर तिम्रो जीवनको यात्रामा अघि बढ। तिमीहरूले अति नै चिन्ता गर्यौ। स्वामीले दशैंका दिनहरूमा एकपटक पनि बोल्नु भएन। आज विजयादशमीको दिन हो। साईले आफ्नो पुरानो शरीर त्यागेको आजैको दिन हो। नयाँ शरीर धारण गरेका साईले आज तिमीहरूलाई आफू पुरानो शरीरमा भएको घटना भन्दैछु। तिमीहरूले खराब साथीको सङ्गत गर्नु हुँदैन।
यदि तिमीले त्यसो गर्यौ भने तिमी पनि खराब बन्नेछौ। तिमीहरूले सदा आफूलाई सुसंगतमा राख्नुपर्छ। सुसंगतको अर्थ के हो? सत्य र धर्म। तसर्थ तिमीहरूले सदा सत्य र धर्मलाई साथ लगाएर हिँड्नुपर्छ। यदि तिमीले यी दुई मूल्यहरूलाई दह्रो गरी समात्यौ भने तिम्रो जीवन सुखी र सुगम हुनेछ। धेरै चाँडै समस्त देशहरू एक हुनेछन्। विभाजनका कारकहरू सदाका लागि मेटिनेछन्। वास्तवमा समस्त विश्व नै एक हुनेछ। राष्ट्र, धर्म, जाति आदिको भेदभावलाई त्यागेर सबै मानिसहरूले दैवत्वको अनुभव गर्नेछन्। समस्त मानिसहरू दाजुभाइ, दिदी बहिनी सरह भएर हिँड्नेछन्। तिमीहरूले एक अर्कालाई दाजुभाइ, दिदी बहिनी भनी सम्बोधन गर्छौ। तिमीहरूले एक अर्कालाई हेलो पनि भन्छौ, तर भित्र खोक्रोपन अथवा हलोनेस छ भने त्यसको के अर्थ? एक अर्कालाई भेट्दा तिमीले हँसिलो मुहारसहित मुस्कानले स्वागत गर्नुपर्छ। हाहाहा गरेर उत्ताउलो हाँसोद्वारा आफ्ना भावना कहिल्यै व्यक्त नगर। सुमधुर र मन्द मुस्कानसहित अनुहार हँसिलो राख, त्यही नै वास्तविक हाँसो हो। यदि तिमीले हाँस्दा ठूलो आवाज निकाल्यौ भने त्यसले अरूको अपमान गरेको ठहर्छ। यहाँ उपस्थित हुन पाएकामा तिमीहरू अति भाग्यमानी छौ। मैले तिमीहरूलाई शिरडी बाबाले लक्ष्मीबाईलाई प्रदान गर्नुभएका दुईवटा सुनका सिक्काको वास्तविक अर्थ बताएँ। कैयौं मानिसहरूले उनीबाट ती सिक्का खोज्न कोसिस गरे, तर उनले कसैलाई पनि दिएनन्। उनले ती सिक्का बाबालाई फर्काउँदै, यी सिक्का हजुरका हुन्, न त मेरा सन्तान न त अरूले नै यिनलाई केही गरेका छन्, म हजुरलाई यो फर्काउँदैछु भनिन्। सन्तानहरू जन्मिन्छन्, पति पत्नीको सम्बन्ध पनि विवाह पश्चात मात्र हुन्छ। विवाहको बन्धन नभए न त त्यहाँ पत्नी नै हुन्छन् न त त्यहाँ पति नै हुन्छन्। पति पत्नी नै नभए बच्चा जन्मिने कुरै आउँदैन। यसरी कोही पनि कोहीसँग सम्बद्ध नै छैन। प्रत्येक व्यक्ति ऊ वा उसैको लागि मात्र हो। आदि शङ्कराचार्यले रचना गरेको भजन भज गोविन्दम भज गोविन्दम संग्रहको सन्देश पनि त्यही हो। जय साई।